मैले निश्चित रूपमा हेर्नुहोस्। ल भन्नुहोस्।
ए नलाउ फुर्ती तिन तोला सुनैको, तिमी राम्रो छैनौ रे मनैको। राजनीति राजनीति बिग्रियो तिमीले गरेर, देश विकास गर्छु म उखान छाटेर।
ए मने मनको धनी रूपको छु म राजा, ए मनको धनी रूपको छु म राजा, मने कुर्सी छोड बस्नलाई देऊ आज मने राजनीति, ए राजनीति बिग्रियो तिमीले ठाँटेर, के विकास हुन्थ्यो र खै मने उखान छाटेर। निश्चित रूपमा ल मैले पनि धकेल्थेँ।
ए बढे आइरहेछ नि होइन, एकचोटि ताली पड्काऊ।
मने खालि ताली चाहिने, ताली होइन गाली गर्छन् अब निश्चित रूपमा।
बडा गरेर
छिटो भन्नुहोस्।
ए कुर्सी देखे हाम फालिहाल्छौ बन कामरेड, कसलाई सम्हाल्छौ राजनीति। राजनीति बिग्रियो तिमीले गरेर, देश विकास गर्छु म उखान छाटेर।
हेर्नुहोस् भने तपाईँले देश विकास उखान छाटेर कहिले पनि गर्नुहुन्न, बरु अब जनताका नाममा सम्बोधन गरौँ। निश्चित रूपमा अब जनताले हामीलाई सम्बोधन चाहिएका छ, के गर्ने हो, अब हामीले सम्बोधन गर्नै पर्छ।
सम्बोधन ल गरौँ, ल गरौँ, गर्ने ठाउँको ठाउँ।
ल गरौँ भने यहीँ बसौँ, ठाउँकै ठाउँ गरौँ। ल आउनुहोस्, भने जनताका नाममा सम्बोधनको अब सम्बोधन गरौँ। यहाँ बसौँ, को बस्ने?
म बस्ने पहिला।
मने म बस्ने।
होइन, तपाईँ भैँमै सुहाउँछ, तपाईँ भैँमै बस्नुहोस्,
मने भुइँमा बस्दिनँ, म धेरै बस्दा बस्दा मने म बोर भइसकेको छु, अब कुर्सीमै बस्छु, भुइँमा बस्दिनँ। हेर्नुहोस् मने आधा आधा बस्ने, ल ठिकै छ त्यो पनि, ल आधा आधा बस्यो।
आधा आधा बस्नु। त्यसो भए एकचोटि पड्काउ न त, कि घर गएर पड्काउने?
अब हेर्नुहोस् निश्चित रूपमा के भने अब जनताका नाममा सम्बोधन हामीले संयुक्त रूपमै गर्ने विचार गऱ्यौँ, किनभने दुवैजना अध्यक्ष भएपछि उहाँ प्रधानमन्त्री, म पनि सहप्रधानमन्त्री। अब ल भन्नुहोस्।
गाई जात्रा सरकार प्रधानमन्त्री कार्यालयबाट जनताको नाममा सम्बोधन। एक नम्बर अलि पड्काउ न, कहाँ कता कता पड्किरहेछ फेरि छैन, हराउँछ, मजा आएको छैन कि क्या हो? निर्मलाका हत्यारा बलात्कारी र अन्य बलात्कारी, भूमाफिया, दलाल, ठेकेदार, कमिसनखोरी, देशद्रोहीहरूलाई एक पटकसम्म खुलेआम माफी दिइनेछ। खै त पड्काउनु पर्छ।
त्यसै गरी अर्को चाहिँ म भन्छु, जम्मा 33 किलो मात्रै सुन ओसार पसार गर्ने साना मझौला तथा ठुला माछासम्मलाई मने सामान्य सोधपुछ गरी तारिखमा छाडिनेछ। अब तेस्रो भन्नुहोस्।
एनसेलले तिर्नुपर्ने अर्बौँ कर तिर्न नसके बिचरा गरिब कम्पनी ठहर गरी प्रचण्डजीको थुतुनो हेरी एकपटकलाई माफ गरिनेछ। भन्नुहोस् तपाईँको पालो।
म पनि दिन्छु। मने भारतबाट आयातित विषादीयुक्त तरकारी तथा फलफुल परीक्षण गर्ने झन्झट नगरी नेपाली जनतालाई आँखा चिम्म गरेर मने खान अनुरोध गरिन्छ। अब भन्नुहोस् अर्को।
काठमाडौँ उपत्यका एकदम सफा स्वच्छ हराभरा धुलो रहित भएकोले सबै जनतालाई मास्क लाउन प्रतिबन्ध गरिएको छ।
यो पनि राम्रै भयो।
यदि कोही कसैले मास्क प्रयोग गरेको थाहा पाइएमा अथवा भेटिएमा उसलाई महाअभियोग लगाई कारवाही गरिनेछ।
अब मैले अर्को भन्छु, म लास्ट। मने बेला बेलामा छिमेकीहरूलाई चलखेल गर्न मन लागे गोप्य सहमति गरी चलखेल गर्न दिइनेछ र पर्याय अकल्पनीय सम्झौता पनि गर्न सकिनेछ। ल मैले यो पनि भनिदिएँ। अब जनताका नाममा सम्बोधन पनि भयो। मलाई लाग्छ जनताले धेरै रुचायो होला यो सम्बोधन जस्तो पनि लाग्छ। हेर्नुहोस्, तर कुरो जेसुकै भए पनि अब एउटा कुरा के गर्नुपर्छ भने गम्भीर रूपमा मैले तपाईँले कुर्सी छोडेर यो कुर्सीमा मैले नै बस्नुपर्छ।
मलाई त्यस्तै लागिरहेको छ।
कुरो बुझ्नुभयो त? अब तपाईँ बिरामी पनि हुनुहुन्छ, तपाईँ छोडिदिनुहोस्, छोडिदिनुहोस्।
हो, ठिकै छ, ल आउनुहोस्, बस्नुहोस्, तपाईँलाई स्वागत छ।
ल मने मै बस्छु, अब तपाईँले छोडिदिनुहोस्।
बस्नुहोस्, यहाँनिर राखिदिन्छु, यहाँनिर राखिदिन्छु, बस्नुहोस् यहाँनिर, ल बस्नु।
ल यही ल मने बस्छु, बसेँ।
ए कहाँ बसिसक्यो?
अब मने मेरो पालो, कुरो बुझ्नुभयो त?
तपाईँको पालो,
मेरै पालो हो, तपाईँ बस्ने बस्ने मात्रै भनेर हुन्छ? ल भन्नुहोस्, तपाईँको पालो कि मेरो पालो?
मेरै पालो त्यसो भए।
भने तपाईँ पनि बस्नुहोस्।
ल
पालो यही कुर्सी ओढेर बस्नुहोस्, जतिखेर पनि कुर्सी तपाईँलाई मात्रै चाहिने रहेछ। अनि पालो होइन त? ल भन्नुहोस्, यो मेरो कि तपाईँको?
भन्न त भन्थे ईश्वरजीले यी अन्तर्घाती छन् भनेर।
मने हेर्नुहोस्, कुर्सी मेरो हो, तपाईँले तान्न पाउनुहुन्न, अब मेरो हो।
कसको हो भन्ने कुरो म देखाउँछु।
कुर्सी मेरो, कुरो बुझ्नुभयो त?
मेरो।
अब कुर्सी तपाईँ कि मेरो भन्ने कुरा एउटा खेल खेलौँ, त्यो खेलमा मने जसले जित्छ त्यसको कुर्सी हुन्छ।
के खेल?
मने यो खेलमा जसले जित्छ त्यसको कुर्सी हुन्छ। के खेल मने भाले जुदाई यानि कि कक फाइट, कक फाइट खेलौँ, जसले जित्छ मने त्यही कुर्सीमा बस्छ।
ल हुन्छ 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 हुन्छ, ल हुन्छ,
हुन्छ? तपाईँहरू मन्जुर हुनुहुन्छ? एकचोटि जोरदार ताली बजाइदिनुहोस् भाले जुदाईका लागि। तपाईँ मने झापाको काले, म पनि चितवनको काले, काले काले मिलेर खाउँ भाले। ल आउनुहोस्, ल आउनुहोस्।
ल पक्नुहोस्।
मने किन पख्ने फेरि,
यहाँ मेरो टोपी हल्लिएछ, टोपी मिलाउनु परेन।
छिटो मिलाउनुहोस्। मने यसरी मान्छे हामीहरू आएको बेला फेरि के मिलाउनु पर्यो, को मिलाउनुहोस्। ल आउनुहोस्, पख्नुहोस्।
होइन के भयो फेरि, ठोकिन लागिसकेको थियो।
मने 1 2 3 नभनिकन हुन्छ खेल? 1 2 3 भन्छु म। मने 1, मने 2, मने 3।
पक्नुहोस्।
मने के को पख्नुहोस् फेरि, के भयो?
यहाँ सुरुवालको इदार फुस्केछ क्या?
छिटो ग्यास्नुहोस्। मने सुरुवालको के के हो, के के यिनको पनि अलि राम्रोसँग बाँध्नुहोस्, पछि फुस्केला फेरि। ए भगवान्, मने कस्तो मान्छेसँग खेल्न थालिन्छ।
ल आउनुहोस् ल।
ल आउनुहोस्, अब चाहिँ मने वार्का पार। ल आउनुहोस्, पख्नुहोस्।
होइन के भयो?
मेरो कुम हल्लाउने बानी छ, कुम हल्लाउनै पाएको छैन, कुम हल्लाउन दिनुहोस्।
के के हल्लाउने हो? आनन्दले हल्लाउनुहोस्।
मने कुम मात्रै हल्लाउने हो। ल अब खेलौँ, अब चाहिँ मैले साँच्चै, अब चाहिँ वार्की पार, मने जो लडो लडो, यो कुर्सी कसले पाउने अब पक्का हुन्छ।
ल ल ल आउनुहोस्।
ल आउनुहोस्, ल भने आउनुहोस्, ल आउनुहोस्।
पक्नुहोस्।
मैले को कराएको थिएँ?
के हो तरिका यो? भाले जुदाई खेलेर देशको विकास हुन्छ? भाले जुदाई खेलेर जनता खुसी हुन्छन्? कुर्सी तानातान, कुर्सी तानातान, कुर्सी तानातान, एकअर्कालाई हानाहान।
एउटा टुक्का भनौँ।
ढुक्का होइन, पहिला जनतालाई जवाब दिनुहोस्। वाइट बडी काण्ड के भयो? के भयो? जनतालाई जवाब दिनुहोस्। 33 किलो सुन कहाँ गयो? जनता जवाब माग्छ। निर्मलाको हत्यारा खोइ देखाउनु जनतालाई, खोइ। जहिले पनि कुर्सीको लागि तानातान तानातान। अब तपाईँ बुढाहरूले देश चलाउने होइन, देश चलाउने युवा यहाँ छन्, अगाडिको रोमा बसेका छन्, यी उनले चलाउँछन् देश। थाहा छ? एकचोटि उठ्दिन पनि भन्छु, उनले चलाउँछन् देश। कपाल दारी फुलिसक्यो, चुङ्गा फुलिसक्यो, बुद्धि कहिले आउने? 32 वर्षको उमेरमा बुद्धि बङ्गारा आएर बुद्धि आउँदैन कमरेड। दिमाग चलाउनु पर्यो, मुख चलाएर भएन। जवाब दिनुहोस् जनतालाई, माफ माग्नुहोस् जनतासँग।
मने दरैसँग भन्नुभयो, मने अहिले साँच्चै गल्ती गरेकै जस्तो मने मलाई पनि महसुस भइराखेको छ। हेर्नुहोस्, सबै जनताले मने खालि हामीलाई मात्रै गाली किन गरेको भनेको हामीले मने साँच्चै गल्ती कमजोरी भएकै रहेछ। अब।